नमस्कार, म अर्जुन घिमाले। राजतन्त्र पुनर्स्थापना अभियान र आन्दोलनको नेतृत्वमा पञ्चायतकालको अन्तिम समयका राष्ट्रिय पञ्चायतका अध्यक्ष, जसले त्यति बेलाको राष्ट्रिय पञ्चायतको निर्वाचनमा रामेछापबाट निर्वाचित राष्ट्रिय पञ्चायत सदस्य हुँदै राष्ट्रिय पञ्चायतको पञ्चायती व्यवस्थाको अहिलेको संसद जस्तो जो सदन थियो राष्ट्रिय पञ्चायत, त्यसका अन्तिम अध्यक्ष नवराज सुवेदी त्यसको पार्टी परित्याग गरेर त्यसको अभियानमा आइसकेपछि विभिन्न क्रिया र प्रतिक्रियाहरू आइरहेका छन्। यसको अर्थ अहिले शुद्ध रूपमा अथवा कुनै विवादरहित राजनीतिज्ञको रूपमा, विवादरहित व्यक्तित्वको रूपमा उहाँ त्यस्तो शुद्धै हो भन्ने त होइन, तर समग्रमा अब एउटा परिपक्व अहिले त के भन्दा अब शुद्ध खोज्ने हो भने गाईको बाछो नै भएर जन्मदा पनि घाँस अशुद्ध भएको हुन्छ र गाईको बाछो भएर जन्मदा पनि दुध शुद्ध दुध पाउन चाहिँ के भन्दा कठिन रहेको अवस्थामा त्यस्तो खोज्दाखेरि भेटिने अवस्था छैन, समग्रमा हेर्ने हो। त्यसैले नवराज सुवेदीजी समग्रमा अब अहिले भएका नेतृत्व मध्येमा परिपक्व, जस्तो उहाँ 86 वर्ष हुनुभयो, राष्ट्रिय पञ्चायतको अन्तिम अध्यक्ष र पञ्चायतकालमा राष्ट्रिय पञ्चायतको अध्यक्ष भइसकेपछि प्रधानमन्त्री बन्ने प्रचलन थियो, जस्तो त्यसमा एउटा राजेश्वर देवकोटा हुनु भएन। अब नवराज सुवेदीजीको समयमा त पञ्चायत व्यवस्था नै गयो 46 सालमा। उहाँ राजनीतिक पृष्ठभूमिको रूपमा त्यसरी हेर्नुपर्ने हुन्छ, पुरानो पञ्चायती पृष्ठभूमिको रूपमा हेर्नुपर्ने हुन्छ। जस्तो पञ्चायतभित्र दुईटा प्रवृत्तिहरू थिए, अब अहिलेका नयाँ पुस्ताहरूले कति जान् कि एउटा मण्डलीहरू थिए अत्यन्त उदण्ड खालका र वास्तवमा पञ्चहरू पोलिटिसियन नै थिए, तथापि त्यसमा आफ्ना राजनीतिक सहमति असहमतिहरू आफ्नो ठाउँमा हुन सक्छन्, त्यो आफ्नो ठाउँमा। जस्तो पञ्चायतका प्रधान पञ्चहरू उनीहरू राजनीतिक व्यक्तित्वहरू नै थिए। धेरै प्रधान पञ्चहरूले पञ्चायतकालमा आफ्नो घर खेतहरू अवश्य बेचेर उनीहरूले चाहिँ राजनीति गर्थे, अहिलेको जस्तो चाहिँ के भन्दा थिएन। त्यसैले पञ्चहरू विचारमा विमति त्यहाँ हुन सक्छ, उनीहरू पोलिटिसियन, तर मण्डलीहरू अलि उदण्ड थिए। जस्तो अहिले केशरबहादुरजी त मण्डली प्रवृत्तिको होइन, उहाँ पञ्चायती राजनीतिको प्रारम्भिक चरणबाटै आउनुभयो। तर अब जस्तो हाम्रो राजेन्द्र लिङ्गदेनजीहरू भयो, कमल थापाजीहरू, उहाँ मण्डली पृष्ठभूमिबाट आउनुभयो, राष्ट्रवादी विद्यार्थी मण्डलको पृष्ठभूमिबाट आउनुभयो। त्यति बेला राष्ट्रवादी विद्यार्थी मण्डलको संस्थापक अध्यक्ष पदम ठकुराठी हुनुहुन्थ्यो र त्यही राष्ट्रवादी विद्यार्थी मण्डलको जस्तो काङ्ग्रेसको नेवी सङ्घ, जस्तो अहिलेको एमालेको अनरासबियो पाँचौँ, मसालको अनरासबियो छैटौँ, माओवादीको अनरासबियो क्रान्तिकारी भने जस्तै पञ्चायतभित्र त्यो एउटा राष्ट्रवादी विद्यार्थी मण्डल थियो, त्यो पृष्ठभूमिबाट उहाँहरू आउनुभयो। अब कमल थापाजी, राजेन्द्र लिङ्गदेनजीहरूको, जस्तो टङ्कजीहरूको, जस्तो हाम्रो अब धेरै अहिलेको राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र भएका नेतृत्वहरूमा त्यो खालको नेतृत्व छ। र नवराज सुवेदीहरू त्यो राष्ट्रवादी विद्यार्थी मण्डलको पृष्ठभूमिबाट होइन, उहाँहरू एउटा राजनीतिक पृष्ठभूमिबाट आउनुभएको व्यक्तित्व हो। अब यति बेला जस्तो नवराजजी फेरि अहिले भएका मध्येमा सबैभन्दा सिनियर पनि हो उहाँ। अब एउटा सिनियर नेतृत्वमा लोकेन्द्रबहादुर चन्द हुनुहुन्छ, सम्भवतः मलाई लाग्छ नवराजजी र विश्वबन्धु थापा हो होइन। योभन्दा पञ्चायत पृष्ठभूमिका राजनीतिक व्यक्तित्वहरूमा अब यति यो तिनजना जतिको सिनियर त अरू छैन। त्यसमा अब एक्टिभिटीको हिसाब किताबले नवराज सुवेदी अगाडि आउनुभयो अहिले। तथापि मैले अघि नै भने शुद्धता त अहिले के भन्दा गाईको बाछो भएर जन्मे पनि शुद्धता पाउन चाहिँ कठिनै हुन्छ। त्यसैले अब कमजोरी मात्र खोज्ने हो भने त काहीँ न काहीँ कमजोरी चाहिँ के भन्दा सबैको चाहिँ भेटिन्छ होइन, समग्रमा हेर्नुपर्ने हुन्छ। जस्तो यति बेला नै नवराज सुवेदीजीको चयन किन भयो, यो चर्चा र बहस छ। जस्तो अब अहिले राजतन्त्रको ग्राफमा त के भन्दा जस्तो राजेन्द्र लिङ्गदेनजीहरू हुनुहुन्छ, केशरबहादुर विष्टजीहरू हुनुहुन्छ, कमल थापाजीहरू हुनुहुन्छ, तर त्योभन्दा बाहिरबाट यो नवराजजीको चयनको कारण के हो भन्ने अलि धेरैको खोजी चाहिँ त्यो छ। यो के हो भने जस्तो 62-63 पछि 62-63मा जो आन्दोलन भयो त्यो त राजा फाल्ने आन्दोलन थिएन हैन। त्यो आन्दोलन भनेको अब 47 सालको संविधानभित्रै अब दलहरूलाई र माओवादीलाई पनि एउटा शान्ति प्रक्रियाभित्र ल्याएर व्यवस्थापन गर्ने र नयाँ प्रक्रिया अनुसार निर्वाचन गरेर अगाडि जाने भन्ने थियो। तर स्वयं संसद पुनर्स्थापना राजाले गर्नुभयो, राजाबाट शपथ खानुभयो गिरिजाप्रसाद कोइरालाले, तर त्यही पुनर्स्थापित संसदबाट राजालाई फालियो। किनभने दल, दरबार र मध्यस्थताको रूपमा त्यति बेला कर्णसिंह आउनुभएको थियो। भारतमा कङ्ग्रेस शाहीको सरकार थियो र मध्यस्थताको रूपमा कर्णसिंहले गर्नुभएको थियो दरबारसँग। भने त्यो सहमतिलाई तोडेर मुलुकलाई अब गणतन्त्रको दिशातर्फ लगियो र बीचमा राजासँग बार्गेनिङ गरियो। जस्तो बेबी किङको विषयमा बार्गेनिङ गरे, सांस्कृतिक राजाको विषयमा बार्गेनिङ गरे, त्यो कुरा राजाले अस्वीकार गर्नुभयो। त्यो अस्वीकार गरिसकेपछि सेनाले छोडिदियो। सेनाले बेबी किङ र कल्चरल किङ राजाले अस्वीकार गरेपछि छोडिदियो। त्यसपछि मुलुकमा गणतन्त्र आयो। गणतन्त्र आइसकेपछि राजतन्त्रको नारामा राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल अथवा अहिलेको राप्रपा, अब अहिले राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल कमल थापाजीले पुरानै पार्टी बिउताउनु भएको छ। त्यति बेला राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल, पछि राप्रपा एकीकरण भएपछि, जस्तो प्रकाशचन्द्र लोहनी, पशुपति शमशेर राणाहरूसँग एकीकरण भएपछि राप्रपा भयो र फेरि महाधिवेशनमा पराजित भइसकेपछि कमल थापाले अलग भएर राप्रपा नेपाल बिउताउनु। उहाँहरूले राजतन्त्रको नारा चाहिँ दिनुभयो। र राजाले के खोजिराख्नु भएको थियो भने जस्तो अस्तिको उहाँले फागुन 7 गतेको वक्तव्य पनि राजाले दलहरूसँग त्यस सहमतिको आह्वान गर्नुभएको, तर त्यो त दलहरूमा त देखिँदैन, किनभने कोही चुनाव लड्न आउनुहोस् भन्छन् होइन। अब उनका शब्दहरूले कोही लुई सोह्रौँको के भन्दा हालत होला भनेर चाहिँ के भन्दा यो खालको धम्कीपूर्ण अभिव्यक्तिहरू दिन्छन्। यस खालका अभिव्यक्तिहरू दलहरूबाट आए, किन दलहरू करेक्सन भएको अवस्था रहेन। जस्तो राप्रपाबाट एउटा अपेक्षा के थियो भने जो विगतमा भएको सम्झौता हो 62-63 पछिको, त्यो दलीय सहमतिमा लैजानको निमित्त संसदभित्र अथवा अहिलेको प्रक्रियाभित्रबाट राष्ट्रिय प्रजातन्त्र पार्टीले भूमिका खेल्छ कि भन्ने राजाको अपेक्षा चाहिँ त्यो थियो। त्यो भूमिका राष्ट्रिय प्रजातन्त्र पार्टीले कहीँ पनि खेलेन। जस्तो समानुपातिकमा चौथो दल भयो राप्रपा नेपाल, संसदमा उसको 24-25 सिट थियो, संसदको चौथो ठुलो पार्टी थियो संविधान निर्माणभन्दा पहिला। तर उसले त्यो भूमिका निभाएन। उसले के भन्दा त्यसलाई एउटा नाराको रूपमा लयो। जस्तो कमलजी त अब संविधान निर्माणपछिको उपप्रधान र परराष्ट्र मन्त्री पनि हुनुभयो। यो संविधानको अपनत्व लिएर उहाँले अन्तर्राष्ट्रिय मञ्चहरूमा नेपालको उपप्रधान र परराष्ट्र मन्त्रीको तर्फबाट सम्बोधन पनि गर्नुभयो, ती रेकर्डमा छन् होइन। जस्तो उहाँहरूलाई फेरि सत्तामा जानै पर्ने, जस्तो नारायण बिजुक्छे अहिलेसम्म सत्तामा जानुभएको छैन, तपाईँहरूले देखिराख्नु भएको होला। जस्तो सुशील कोइरालाजी नै प्रधानमन्त्री एकैपटक बन्नुभयो, सत्तामा चाहिँ जानुभयो। अहिले हेर्नुहोस् तपाईँले, काङ्ग्रेस लगातार सत्तामा छ, तर शशाङ्क कोइराला, शेखर कोइरालाहरू सत्तामा जानुभएको छैन होइन। उहाँहरू के भन्दा काङ्ग्रेसको पार्टी सभापति र मूल नेतृत्वको अपेक्षा राख्नु। तर अब यो राजतन्त्रको नारा दिएका पार्टीहरूलाई सत्तामा जानै पर्ने, जस्तो कमल थापाजी जानुभयो, कहिले उहाँ ओलीजीको सरकारमा जानुभयो, कहिले शेरबहादुरजीसँग जानुभयो, कहिले प्रचण्डजीसँग जानुभयो। सत्ताको उपयोग उहाँहरू सबैले गर्नुभयो होइन। जस्तो राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल सत्तामा जाँदा केशरबहादुर विष्टजीको छोरा पनि जानुभयो, विराज विष्टजी त सहायक मन्त्री सायद के बन्नुभएको थियो क्यारे, जानुभयो। तर पार्टीसँग त्यो हिजो जो सम्झौता भएको थियो, जुन त्रुटि 62-63 पछि भएको थियो, त्यो त्रुटि सच्याउनतर्फ उहाँहरूको पहल चाहिँ कहीँ पनि भएन। उहाँहरूले राजतन्त्रलाई एउटा नाराको रूपमा लैजाने र अरू पार्टी जस्तो हैन, त्यसबाट आफ्नो ग्राफ बढाउने र सत्तामा आफू सुरक्षित हुने। त्योभन्दा माथि कमलजीले पनि गर्नु भएन। पछिल्लो चरणमा राजेन्द्र लिङ्गदेनजीको पनि ठ्याक्कै त्यही कन्डिसन चाहिँ त्यही हो। सरकारमा उहाँ पनि जानुभयो, प्रचण्डजीको सरकारमा गएर उपप्रधान र सायद ऊर्जा मन्त्री चाहिँ बन्नुभयो र गतिविधि त्यही भयो। किनभने यो संविधान अनुसार त अहिलेको 72को तपाईँको चाहिँ उसलाई मान्ने हो भने त अब यो संसदमा मेजोरिटी ल्याए पनि, जस्तो राष्ट्रिय प्रजातन्त्र पार्टीले मेजोरिटी ल्याए पनि राजा पुनर्स्थापित हुने त होइन, हिन्दू राष्ट्र पुनर्स्थापित हुने कुरा त होइन। त्यो भइसकेपछि करिब करिब हैन दलसँग जो 62-63 का आन्दोलनकारी दलहरू थिए, जुन दलहरूले राजासँग भएको सहमतिलाई तोडेका थिए, बेइमानी गरेका थिए, सेनाले पनि बेइमानी गर्यो, दलले पनि बेइमानी गर्यो। सेनाले अब बेबी किङको बार्गेनिङ गर्दै हिँड्यो अमेरिकी मोडलको। अब दलहरूले जो राजासँग भएका 5 बुँदे सम्झौताहरू थिए त्यो सम्झौतालाई उनीहरूले के भन्दा त्यो सम्झौतालाई क्रस गरेर अब उनीहरूले अब गणतन्त्र, कथित गणतन्त्रको अपनत्व लिन खोजे। अब यसमा भूमिका निभाउनु पर्ने थियो मध्यस्थताको भूमिका राष्ट्रिय प्रजातन्त्र पार्टीले, त्यो भूमिका उनीहरूले चाहिँ निभाएन। जस्तो उहाँहरू कहिले ओलीसँग गठबन्धन गरेर चुनाव लड्नुभयो, कहिले शेरबहादुरसँग गठबन्धन गरेर चुनाव लड्नुभयो, त्यो एउटा नाराको रूपमा लगिराख्नुभयो, तर एजेन्डागत रूपमा उहाँहरू प्रवेश गर्नु भएन। नगरिसकेपछि यो कुरालाई सबैले हेरिरहेका थिए र अब यस सन्दर्भमा विश्व भूराजनीति पनि बदलिएको अवस्था, अमेरिकामा डोनाल्ड ट्रम्पको आगमन, डिप स्टेटको सङ्कट, अब भारतमा पनि त्यसको असर विश्वव्यापी रूपमा त्यसको प्रभाव परिरहेको एउटा अवस्था। दोस्रो, असंलग्न राष्ट्र नेपाललाई एउटा अन्तर्राष्ट्रिय भूराजनीतिमा असंलग्न राष्ट्रको रूपमा आफूलाई उभ्याएको नेपाललाई पहिला प्रचण्डजी प्रधानमन्त्री हुनुहुन्थ्यो, परराष्ट्र मन्त्री एनपी साउद हुनुहुन्थ्यो र अहिले प्रधानमन्त्री केपी ओली हुनुहुन्छ, परराष्ट्र मन्त्री आरजु राणा हुनुहुन्छ। उहाँहरूले युक्रेनको पक्षमा मतदान गरेर मुलुकको असंलग्न परराष्ट्र नीतिलाई पनि दोझा दोझा बनाउनु। यो भूराजनीतिक अवस्थामा नेपालले एउटा निकास खोजिरहेको अवस्था थियो। त्यो निकासका लागि उहाँले दलहरूलाई आह्वान गर्नुभयो, त दलहरूले यसलाई उहाँले पटक पटक आह्वान गर्नुभयो, तर यो कुरालाई उनीहरूले व्यवस्था गर्दै गए र जुन अपेक्षा राष्ट्रिय प्रजातन्त्र पार्टीको, राष्ट्रिय प्रजातन्त्र पार्टी त 72को संविधानको एउटा फ्रेमवर्कभित्र हो, राजतन्त्र त उसको नारा हो, एजेन्डा त उसको होइन। उसले त्यो नाराभित्र जुन किसिमको दल र राजाको बिचमा एउटा विगतमा जो 5 बुँदे सम्झौता भएको थियो, त्यो सम्झौतामा उसले एउटा लबिङ गर्नुपर्नेमा उसको पनि के भन्दा उपयोगितावादी नीति देखियो। र यो अवस्थामा किन त्यो भूमिका हिजो कमल थापाजीले पनि निभाउनु भएन र त्यो भूमिका राजेन्द्र लिङ्गदेनजीले पनि निभाउनु भएन, होइन। अब केशरबहादुर विष्टजीको पनि पृष्ठभूमि त के भन्दा 46 सालपछि कङ्ग्रेस हुँदै आखिर उहाँ जानुभयो कि भने गिरिजाप्रसाद कोइरालाको नेतृत्वलाई स्वीकारेर राष्ट्रिय सभामा त कङ्ग्रेसबाट उहाँले आफ्नो उपस्थिति चाहिँ जनाउनु भयो। अब पछि त्यहाँ अब वैचारिक रूपमा केही कुराहरू मिलेनन् अथवा व्यक्तिगत रूपमा केही कुराहरू मिलेनन्, फर्कनु भयो। एउटा पार्ट हो। जस्तो राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल सत्तामा जाँदा पनि उहाँले आफ्नो छोरोलाई नेपालको गणतन्त्रभित्र, गणतन्त्रको फ्रेमवर्कभित्र सहायक मन्त्री त उहाँले बनाउनु भएकै हो। उहाँहरू आउनुभयो, राजतन्त्रको नारामा आउनुभयो, म एजेन्डामा त भन्दैन, तर त्यो समन्वयको भूमिका कसैबाट पनि भएन। नभइसकेपछि राजाले फागुन 7 गते आह्वान गर्नुभयो सबैलाई, किनभने म अझै पनि त्याग गर्न तयार छु भनेर। अब यो संसदभित्र नारा मात्र दिएर त भएन नि त, जुन भूमिका राष्ट्रिय प्रजातन्त्र पार्टीले निभाउनु पर्थ्यो त्यो भूमिका उसले पार्टीसँगको समन्वयमा पनि निभाउन सकेन र त्यो गतिमा उसले मध्यस्थताको काम गर्न पनि सकेन। कमलजीको पनि ठ्याक्कै त्यही हो। भनेपछि त्यो नेतृत्वले पार लगाउँछ भन्ने कुरा त राजामा त थिएन। र अहिले उत्रेको मास भनेको के हो भने दलहरूले जुन नारा र एजेन्डा दिएर 62-63 पछि आए, उनीहरूले के भन्दा सबै चिज गणतन्त्र हो, सङ्घीयता गणतन्त्र धर्मनिरपेक्षता भएपछि देश कायापलट हुन्छ भन्ने खालको एउटा जार्गन बोकेर आए। त्यो आयातित एजेन्डाले त कहीँ पुर्याउने त थिएन। त्यसकारण दलहरूप्रति जनताको असन्तुष्टि एउटा र नेपाल एकीकरणको लिगेसी स्वाभाविक रूपमा के भन्दा राजतन्त्र हो र राजा यहीँ रहेको अवस्था, यो अवस्थामा विकल्पको रूपमा अब के भन्दा राजाको ग्राफ चाहिँ उठ्यो। जस्तो तपाईँले हेर्नुभयो 25 गतेको स्वागत, त्यो के भन्दा त्यो स्वस्फूर्त मास हो होइन, स्वस्फूर्त मास हो र त्यसको क्रेडिबिलिटी लिन अब पार्टीहरूको दौडधुप भयो होइन। अब राजाका नाममा पार्टी खोल्नेहरूको त्यो क्रेडिबिलिटी लिन दौडधुप भयो, किनभने उहाँहरूको चुनावी लक्ष्य हुन्छ, चुनाव जित्ने उद्देश्य हुन्छ, त्यसलाई अस्वाभाविक रूपमा पनि लिनुपर्ने हुन्न। तर त्यसले तपाईँको के भन्दा राजतन्त्रको उठेको ग्राफ र राजतन्त्र र दलको बिचमा समन्वय गराउने किसिमको आफूलाई राजतन्त्रवादी भन्ने पार्टीहरूको भूमिका त रहेन। भनेपछि त्यो भूमिका निभाउन नसकेको नेतृत्वले यो आन्दोलनको ग्राफ भोलि उठ्यो भने पनि त्यस किसिमको भूमिका निभाउन त सक्दैन, नम्बर एक। त्यसकारण यसमा उपयुक्त पात्रको रूपमा नवराज सुबेदी पर्नुभयो। अब म हेर्दाखेरि किनभने अब पुरानो मान्छे अब भोलि राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति केन्द्रलाई पनि के भन्दा डिल गर्ने चाहिँ चाहिन्छ। आन्दोलनको ग्राफ उठ्दै जाँदाखेरि त नेतृत्व खोज्छ। जस्तो 46 सालमा संयुक्त वाम मोर्चा र नेपाली काङ्ग्रेसले संयुक्त आन्दोलनको घोषणा गरे। 7वटा कम्युनिस्ट पार्टीहरूको वाम मोर्चा बनेको थियो, जसको अध्यक्षमा साहना प्रधान बनाइयो। पनि यता नेपाली काङ्ग्रेसको नेतृत्व गणेशमानजीले गर्नुभयो र दुवै आन्दोलनको कमान्डर चाहिँ गणेशमानजीलाई बनाइयो। किनभने गणेशमानजीको लिगेसी के थियो भन्दा प्रजा परिषददेखि थियो। जस्तो प्रजा परिषदमा 4 जना शहीदहरू हुनुभयो, एकजना त प्रजा परिषदको होइन, उहाँलाई त के भन्दा दयानन्द सरस्वतीको आर्य समाजी, अब फेरि आर्य समाजीहरू मूर्ति पूजाको विरोध गर्ने त्यो किसिमकोले एकजना पर्नुभयो, नभए 3 जना चाहिँ प्रजा परिषदबाट हुनुभयो। जस्तो टङ्कप्रसाद आचार्य र रामरीजी बाहुन भएको हुनाले उहाँहरूले सुँगुरको आन्द्रा भिराएर आजीवन कारावास भयो र गणेशमानजीको सर्वस्वरण भयो। त्यसले गणेशमानजीको इतिहास प्रजा परिषदबाट जोडिन्छ। पुरानो नेता हो गणेशमानजी। त्यसकारण 46 सालमा कमान्डर गणेशमानजीलाई सबैले स्वीकारे होइन, किनभने अन्तर्राष्ट्रिय समुदायले पत्याउने मान्छे चाहिन्थ्यो। जस्तो चन्द्रशेखर सुब्रमण्यम स्वामी र हरकेशन सिंहहरू पनि गणेशमानकैमा आएर राजालाई चाहिँ के भन्दा गाली गराए, अनि इतिहास त त्यो हो। त्यसले नेतृत्व महत्त्वपूर्ण हुन्छ होइन, किनभने राष्ट्रिय अन्तर्राष्ट्रिय समुदायले पत्याउने नेतृत्व पनि। जस्तो जब 46 सालपछि मुलुकमा बहुदलीय व्यवस्था आयो, जस्तो त्यति बेला जनतामा माले थियो, मनमोहनजीहरूको पार्टी एउटा सीमित थियो, तर अब मालेमा नेतृत्वको खडेर थियो, नेतृत्व थिएन, अन्तर्राष्ट्रिय समुदायले पत्याउने खालको नेतृत्व थिएन। जस्तो सीपी मैनाली, मदन भण्डारी, झलनाथ खनाल, माधव नेपालहरूलाई अन्तर्राष्ट्रिय समुदायले पत्याउने लेभलमा चाहिँ पुग्नु भएको थिएन। त्यसकारण कम्युनिस्ट पार्टीको स्थापना कालकै महासचिव मनमोहन अधिकारी, जसको अलग्गै पार्टी थियो, उहाँहरूसँग एकीकरण गरेर एमाले बनाएर उहाँलाई अध्यक्ष बनाइयो त्यो नेतृत्वको लागि होइन। किनभने जनसमुदाय त थियो मालेसँग, तर नेतृत्व त परिपक्व चाहियो नि त। अन्तर्राष्ट्रिय समुदायले अब मुलुकमा पार्टी एउटा वैकल्पिक पार्टीको रूपमा स्थापित भयो, नेतृत्व छैन, त्यसले नेतृत्वको यो महत्त्व हुन्छ। मैले यो इतिहास ल्याउन खोजेको किन हो भन्दा जस्तो नवराज सुबेदीको चयन कसरी भयो भन्ने कुरा। त्यसपछि मनमोहनजीको मृत्यु भयो। मनमोहनजीको देहावसान भइसकेपछि एमाले मोहन विक्रम सिंहलाई पार्टी अध्यक्ष बनाउन खोजेको थियो, उहाँ जानु भएन होइन।
उहाँ जानु भएन। मोहन विक्रमजीले एमालेको पार्टी अध्यक्ष बन्ने कुरा अस्वीकार गरेपछि उनीहरूले विष्णुबहादुर मानन्धरलाई पनि कोसिस गरेका थिए। आखिर लिडरसिप त चाहिँदो रहेछ नि त, होइन? त्यसैले जस्तो लिडरसिपको कुनै पनि तपाईँको आन्दोलन अथवा उठ्यो त्यसलाई चाहिँ निष्कर्षमा पुर्याउनु पर्यो भने अन्तर्राष्ट्रिय समुदायले लिडरसिप हेर्छ। जस्तो 62-63मा गिरिजाप्रसादलाई सबैले स्वीकारे, नीतिगत रूपमा त हामी त असहमति छौँ, त आफ्नो ठाउँमा छ, तर गिरिजाप्रसादलाई को नेतृत्व त सबैले स्वीकारे नि त। त्यति बेलाका तपाईँको सात दलदेखि लिएर माओवादी सबैले स्वीकारे। त्यसैले यो एउटा नेतृत्व हो नवराज सुवेदी, होइन? अब त्यसमा फेरि एउटै पृष्ठभूमि हो। जस्तो तपाईँको के भन्दा केशरबहादुर विष्ट, राजेन्द्र लिङ्गदेन अथवा कमल थापाहरूको त्यही पञ्चायती पृष्ठभूमि हो नि त। पञ्चायती एउटै पृष्ठभूमिकाले नवराज सुवेदीलाई अस्वीकार गर्नुपर्ने कारण त केही पनि छैन, होइन? जस्तो 46 सालमा एउटै पृष्ठभूमि त थिएन नि, गणेश मान्जीलाई त सर्वोच्च नेताको रूपमा स्वीकारे सात वाम दलहरूले। जस्तो 62-63मा सात दलदेखि लिएर माओवादीहरूले गिरिजाप्रसादलाई स्वीकारे, पृष्ठभूमि त एउटै थिएन। तर नवराजजी र तपाईँको अहिलेका राप्रपा या तपाईँको जस्तो केशरबहादुरजीहरू भनौँ, उहाँहरूको त पृष्ठभूमि त एउटै हो। त्यसले उहाँहरूलाई यो अस्वीकार अथवा त्यो स्वीकार्न नसक्नुको कारण के होइन? तपाईँहरू सत्ता पाउँदा गिरिजाप्रसाद कोइरालाको नेतृत्व पनि स्वीकार्ने, केपी ओलीको नेतृत्व पनि स्वीकार्ने सत्ताको लागि, प्रचण्डको नेतृत्व पनि स्वीकार्ने सत्ताको लागि, त्यो दुई चारवटा तपाईँको झन् साइबर स्यालहरू उफारेर हुँदैन। यो दुई चारवटा साइबर स्यालहरू उफारेर यो राजतन्त्रको एजेन्डा भनेको लिङ्गदेन र कमल थापाले मात्रै बचाएका हुन्। तपाईँहरू त यो संविधानभित्रको फ्रेमवर्कभित्र गएको हो, राजतन्त्र नारा हो तपाईँहरूको, तपाईँहरूको एजेन्डा होइन। तपाईँहरूको एजेन्डा के भन्दा राष्ट्रियता, प्रजातन्त्र, उदारवाद हो, तपाईँहरूको नारा हो। तपाईँहरू यो संविधान अन्तर्गत धर्मनिरपेक्ष सङ्घीय गणतान्त्रिक संविधान अन्तर्गत तपाईँहरूले सत्तामा सहभागी भएको। त्यहाँ सत्तामा सहभागी हुँदा तपाईँलाई केपी ओली पनि स्वीकारे, प्रचण्ड पनि स्वीकारे, शेरबहादुर देउवा पनि स्वीकारे, होइन, जो सबै स्वीकारे। तपाईँहरूलाई अहिले नवराज सुवेदी अस्वीकार्य हुनुको कारण के? फेरि पृष्ठभूमि तपाईँहरूको एउटै हो, होइन? हो, यो हो महत्त्वपूर्ण कुरा। त्यस कारण किन तपाईँहरूको उद्देश्य भनेको राजतन्त्र पुनर्स्थापना थिएन। यो राजतन्त्रको ग्राफ बढ्दै गयो भने त्यो जनमतलाई आफ्नो पार्टीप्रति आकर्षित गराएर पार्टीलाई अलिक ठुलो दल बनाएर तपाईँको के भन्दा सत्तासँग बार्गेनिङ गर्ने। त्योभन्दा बढी त तपाईँहरूको होइन। एउटा यो राप्रपाको हकमा। अब जो अन्य सङ्घ सङ्गठनहरू छन्, जस्तो त्यहाँ जगवानजीको सहभागिता छ, जस्तो दुर्गा प्रसाईजीको सहभागिता। अब दुर्गा प्रसाईजी त उहाँ लामो समयदेखि अब यो अभियानै चलाउनु भएको छ, किनभने एमाले छोडिसकेपछि, यो अभियानमा लागिसकेपछि उहाँलाई एमाले कारबाही पनि गर्यो, उहाँले एमाले चाहिँ छोड्नुभयो, छोडिसकेपछि उहाँ यो अभियानमा लाग्नु भएको छ। त्यसैले उहाँको लाई अब एमाले माओवादी भएको तपाईँको अभियोग लगाउनु त्यसको पनि जरुरत किन छैन भने राप्रपा त सरकारमै गएको छ, होइन, राष्ट्रिय प्रजातन्त्र पार्टी त सरकारमै गएको छ, उहाँ यो अभियानमा लागिराख्ने उहाँसँग। जस्तो अब जगमानजीको कुरा रह्यो, मैले हेरेँ जगमानजीको, अब नवराजजीको नेतृत्वले ऊ नगरे यसको नेतृत्व म लिन्छु भन्नुभयो, त्यसमा चाहिँ केही छैन। म व्यक्तिगत रूपमा अत्यन्त सम्मान गर्छु, मेरो अत्यन्त सम्मानित व्यक्तित्व हुन्छ जगमानजी। तर चुक्नु भएको छ तपाईँ पनि बोल्दाखेरि, किनभने जस्तो अब कि तपाईँले वंशाणुगत परम्परा नमान्नु पर्यो। जस्तो तपाईँको थाइल्यान्डमा के थियो भने, थाइल्यान्डमा राजतन्त्र छ, बौद्ध राजतन्त्र, त्यहाँको युवराज अत्यन्त उदण्ड, अत्यन्त उदण्ड। अनि जब राजा घोषणा गर्ने समय भयो, त्यहाँको त बौद्ध राजतन्त्र, थाइल्यान्डको सेनाले के गर्यो भने युवराजलाई एक वर्ष बौद्ध गुम्बामा राखेर प्रशिक्षित गरेर राजा बनायो। यो इतिहास पनि बुझ्नु होला है। त्यसैले परम्परागत तपाईँले सिस्टम मानिसकेपछि यो हुन्छ र ऊ हुन्छ भन्ने कुरा होइन, उसका कमी कमजोरी छन् भने सांस्कृतिक र यहाँको धार्मिक परम्परा अनुसार त्यस किसिमले तपाईँको के भन्दा प्रशिक्षित गरेर एकीकरणको लिगेसीलाई निरन्तरता दिने कुरा हुन्छ। तर अब फलानु हुन्छ र फलानु हुँदैन भन्ने कुरा त त्यो कुरा त के भन्दा त्यो त उही हिजो 62-63 पछि राजाले अस्वीकार गरेको बेबी किङकै कुरामा आउनु भएको छ घुमाइ फिराइकन। किन सार्वजनिक रूपमै बोल्नुभयो तपाईँ, नबोल्या भए पनि यसको कुरा छुट्टै हुन्थ्यो। एउटा अर्को के छ भन्दा 62-63 पछि जो संविधान सभा पहिलो संविधान सभा मार्फत राजतन्त्र फालियो र गणतन्त्र घोषणा गरियो, यो अनुमोदन भएको छैन। यसलाई जनमत सङ्ग्रह मार्फत अनुमोदन गराउने कोसिस भएको छ। जसरी सिक्किममा संविधान सभा मार्फत राजतन्त्र फालियो र भारतको एउटा प्रान्तको रूपमा सिक्किमलाई घोषणा गरियो र त्यसलाई अनुमोदन 1974 अप्रेल 14 मा जनमत सङ्ग्रह गराएर त्यसलाई अनुमोदन गरियो। अनि किनभने अब सत्ता शक्ति सबै भारतको थियो र त्यो जनमत सङ्ग्रहबाट अनुमोदन गर्यो। त्यो सल्लाह र सुझाव त्यति बेलाको अमेरिकन राजदूतले दिएका रहेछन्। यो आरके यादवको मिसन सन्दर्भमा छ। होइन, अब मण्डलीहरूलाई त यस्ता कुराहरू पढ्नु पनि परेन, बुझ्नु पनि परेन, के भन्दा जार्गन खडा गरिदिए भयो, होइन। र त्यो जनमत सङ्ग्रहको एजेन्डा प्रारम्भमा प्रधान सेनापति रुक्माङ्गद कटवालले पेश गर्नुभयो संविधान सभामा। अब हिन्दू राष्ट्र राजतन्त्र र सङ्घीयताको कमलजीले पनि प्रारम्भमा त बोक्नुभयो तपाईँले जनमत सङ्ग्रह चाहिँ के भन्दा तपाईँले बोकिराख्नु भएको थियो। अहिले तपाईँले चाहिँ अब अहिलेको नयाँ तपाईँको चाहिँ घोषणापत्र त मैले हेर्न पाएको छैन, तर त्यति बेला तपाईँहरूले बोक्नु भएको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टीले त बोलिरहेको छ, अस्ति भर्खरै ज्ञानेन्द्र शाहीजी बोल्नु भएको छ राष्ट्रपति कि राजतन्त्रको जनमत सङ्ग्रह भनेर, किन उहाँ त प्रवक्ता हो नि, अहिले संसदमा उहाँ प्रवक्ता हो राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट। भनेपछि अब त्यस विषयमा त पार्टीले त कुनै कुरा त गरेका छैन। भनेपछि बेला बेलामा जनमत सङ्ग्रहको एजेन्डा त राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र पनि छ भने जगमानजीले अब बेबी किङकै कुरा उठाउनु भयो, ज्ञानेन्द्र पछिको भन्ने कुरा चाहिँ उहाँले चाहिँ बेबी किङको उठाउनु भयो, त्यो 62-63 अस्वीकार गरेको। भनेपछि एजेन्डागत रूपमा तपाईँहरू कहाँ हुनुहुन्छ होइन? एजेन्डागत रूपमा भोलि तपाईँको चाहिँ आन्दोलनको ग्राफ उठ्दै जाँदाखेरि जस्तो जन्मसङ्ग्रहमा लैजाने अथवा तपाईँको चाहिँ बेबी किङमा लैजाने भनेपछि त त्यो त हिजो त्यही राजाले अस्वीकार गरेको एजेन्डामा लैजाने र जन्मसङ्ग्रहमा लैजाने भनेको त जन्मसङ्ग्रहमा लैजाने त्यसपछि सिधै दिने। अहिलेको सन्दर्भमा तपाईँहरूले जति ग्राफ उठ्दाखेरि संरचना त पार्टीभित्र छ होइन, पार्टीको व्हिप मान्छ। त्यस जन्मसङ्ग्रहबाट तपाईँको जस्तो जन्मसङ्ग्रह गर्दाखेरि त के भन्छ एउटा त राजतन्त्र फेरि विवादित हुन्छ होइन, राजतन्त्र मान्ने र नमान्ने भन्ने हुन्छ नि त। त्यसले त स्वाभाविक रूपमा राजतन्त्रको एउटा विभाजन ल्याउँछ। ल तपाईँले चाहिँ जन्मसङ्ग्रहबाट आइ नै हाल्यो भने पनि अब आएन भने सदाको लागि चाहिँ तपाईँको चाहिँ सकियो होइन। अब यो जन्मसङ्ग्रहको एजेन्डा 47 सालमा विश्वनाथले घुसाउन खोज्दाखेरि यसको प्रतिवाद केशरजङ रायमाझीले गर्नुभयो र केशरजङ रायमाझीलाई कृष्णप्रसाद भट्टराईले उहाँको कुरालाई सहमति जनाएर 47को संविधानमा पनि यो प्रयत्न भएको थियो, जन्मसङ्ग्रह चाहिँ छिराउने प्रयत्न राजतन्त्र हिन्दू राष्ट्रको विषयमा। त्यसैले राजतन्त्रको ग्राफभित्र त यस खालका एजेन्डाहरू छन् नि, पश्चिमाहरूले बगाइदिएका यस खालका एजेन्डाहरू छन् होइन। त्यो राप्रपाभित्र छ, राप्रपा नेपालभित्र छ, त्यो सेनाभित्र छ, अनि बेबी किङको एजेन्डा अब यही ग्राफभित्र उठेको छ। त्यसकारण यी सबै कुराहरूलाई मध्यनजर गरेर नै एजेन्डागत रूपमा नवराज सुवेदीलाई नेतृत्वको रूपमा अगाडि सारेको हुनसक्छ एउटा। अब उहाँ निष्कलङ्क नेतृत्व हो भन्ने कुरा होइन, तर अहिले भएको मध्येमा होइन, अहिले भएको मध्येमा अब उहाँ रहेको मध्येमा अब अन्तर्राष्ट्रिय समुदायसँग भोलि डिल गर्न सक्ने खालको नेतृत्व पनि हो। अब उहाँ अब 86 वर्ष हुनुभयो, उहाँलाई अब हिजो जे जस्तो जसरी उहाँहरूको राजनीतिक पृष्ठभूमि र जीवन बिते पनि उत्तरार्धमा केही कुराहरू समीक्षा पनि हुन सक्छन्। त्यो किसिमले नवराज सुवेदीजीलाई अगाडि सारिएको हुनसक्छ होइन, यो देखिन्छ। त्यसरी एउटै पृष्ठभूमिका तपाईँको चाहिँ पात्रहरूले एउटै पृष्ठभूमिका राजनीतिबाट आएका नेतृत्वले उहाँलाई उहाँको नेतृत्व अस्वीकार गर्नुपर्ने कुनै कारण छैन। जस्तो त्यहाँ राजेश ऐराजीले असहमति जनाउनु, उहाँको असहमतिलाई स्वाभाविक हो, उहाँ त्यो पृष्ठभूमिबाट आएको होइन। जस्तो जगवानजीले असहमति जनाउनु भयो भने पनि मान्नु, किन उहाँहरूको त त्यो पृष्ठभूमि उहाँको एकाडेमिक पृष्ठभूमिबाट आउनु भएको छ, उहाँ पञ्चायतको त्यो राजनीतिक पृष्ठभूमिबाट आउनुभएको त होइन। जस्तो डाक्टर जगमान गुरुङ उहाँले असहमति जनाउनु भयो भने त्यसलाई मान्नु पर्यो, तर उहाँले असहमति त जनाउनु भयो भने तपाईँहरूले सक्नु भएन भने म लिन्छु भन्नुभयो होइन। कमसेकम त्यो त भन्नु पर्थ्यो, त्यतिसम्म त भन्नु पर्थ्यो। तपाईँहरू त तपाईँको के भन्दा कमल थापाजी, राजेन्द्र लिङ्गदेनजी र केशरबहादुर विष्टजीले त त्यो पनि भन्न सक्नु भएन। तपाईँहरूले जे भनिराख्नु भएको छ राजतन्त्रको उता हामीले बचाएको त्यो त होइन, त्यो त तपाईँको आफ्नो सत्ता स्वार्थको लागि गर्नुभयो, नारा हो त्यो त। तपाईँ त यो गणतान्त्रिक संविधानभित्र जानुभयो भने त होइन। जस्तो कुलबहादुर गुरुङजीकोहरू पनि ठ्याक्कै त्यही हो। अब यहाँ अर्को कोणबाट के भन्दा जस्तो युवराज घिमिरेहरू अब यस्तो मिसनमा लागेका पत्रकारमा युवराज घिमिरे, किनभने उनी त राजा ज्ञानेन्द्रलाई दानवीकरण गर्नका निमित्त दरबार हत्याकाण्डपछि रेडिमेड रको हेडक्वार्टरबाट आएको बाबुराम भट्टराईको आर्टिकल सम्प्रेषण गरेर देशभरि जो आज पनि प्रचण्ड बोल्दैछन् त्यो then युवराज घिमिरेको then हो होइन। अब ज्ञानेन्द्र हत्यारा हो, यो अपराधी हो, होइन उसले चाहिँ यो गरायो भन्ने खालको जनतामा त्यो विचार सम्प्रेषण गर्ने कान्तिपुरको सम्पादक हुँदाखेरिको त्यो युवराज घिमिरेको then हो होइन। उहाँले निभाएको भूमिका हो होइन, अहिलेको ग्रासरुटको हो। त्यसलाई चिर्न हाम्रो विचार समूहले विगत 15 वर्षदेखि 15-16 वर्ष यो विषयलाई नै चिर्न चाहिँ हामी चाहिँ क्रियाशील छौँ र अहिले उठेको ग्राफ पनि त्यसैमा हो। यो राजेन्द्र लिङ्गदेनजी र कमल थापाजीहरूले हेक्का राख्दा हुन्छ, यो चिर्ने चाहिँ तपाईँहरू होइन दरबार हत्याकाण्डको कुरा, मण्डलीय साइबर स्यालहरूले यो कुरा हेक्का राख्दा हुन्छ होइन। यी साइबर स्यालहरू के भन्दा चिल्लाउँदा जस्तो होइन। र हामीले प्रश्न गरेका छौँ दरबार हत्याकाण्डको जिम्मा तत्कालीन राज्य सत्ता र सेनाले लिनुपर्छ। यो एक थरीले राजा ज्ञानेन्द्रलाई देखाउने र अर्को थरीले युवराज दिपेन्द्रलाई देखाउने, यो दुईटै कुराहरू गलत छन्। त्यो तत्कालीन राज्य सत्ता र सुरक्षा जिम्मा लिएको सेनाले चाहिँ लिनुपर्छ, त्यसबाट चाहिँ के भन्दा उम्किन चाहिँ पाइँदैन। यो हाम्रो विचार समूह हो। त्यसैले जस्तो यो मार्काका आफूलाई राजतन्त्रवादी जस्तो देखाउनेहरू, उनीहरूले आवरणमा आफूलाई राजतन्त्रवादी देखाउँछन्, तर वास्तविक उनीहरू के हुन् भने महेन्द्र विरोधी हुन्। पृथ्वीनारायण शाहको नाम बाध्यात्मक रूपमा लिन परेको हुनाले लिन्छन्। जस्तो मैले हेरेँ देवेन्द्र नेपालीजीको पनि नवराज सुवेदीको अध्यक्षतामा गठन भएको यो आन्दोलन पुनर्स्थापना समितिप्रति उहाँको पनि असहमति चाहिँ काहीँ न काहीँ देखियो होइन। उहाँले आफ्नो असहमति रहेको प्रतिक्रियाहरू दिनुभयो, त्यो स्वाभाविक हो, किनभने उहाँ बीपीको विचारबाट प्रभावित व्यक्तित्व हुनुहुन्छ। म व्यक्तिगत रूपमा उहाँलाई सम्मान गर्छु, विचारमा मेरा कतिपय असहमतिहरू भए पनि राजनीतिक व्यक्तित्व हो उहाँ, हामीले सम्मान गर्ने एउटा सिनियर व्यक्तित्व नै हो। जस्तो त्यो क्रिया प्रतिक्रिया आएको छ। त्यसले अब यो घुमाउरो रूपमा जब राजतन्त्रको ग्राफ उठ्यो, यो उठेको ग्राफलाई जस्तो जन्मसङ्ग्रह ज्ञानेन्द्र शाहीजी बोल्नु भएको थियो, उहाँ त राष्ट्रिय प्रजातन्त्र पार्टीको तपाईँको अब संसदभित्र पार्टीको तर्फबाट प्रवक्ता नै हो नि, व्यक्ति बोल्या त होइन। त्यसमा सहमति असहमति पार्टीले त उहाँलाई यस विषयमा यो पार्टीको नीति होइन त भनेको छैन। र अलि पहिला त राजेन्द्र लिङ्गदेनजी पनि यो विषयमा बोल्नुभएको थियो जन्मसङ्ग्रहको विषयमा। ग्राफ उठेपछि यसलाई जन्मसङ्ग्रहमा लगेर वैधानिक रूपमा सिद्ध्याइदिने सिक्किममा जस्तो एउटा त्यो के भन्दा राजतन्त्रको आवरणभित्रबाट त्यो एजेन्डा पनि त्यहाँ छ। अब राजा फलानु हुन्छ फलानु हुन्न भन्ने कुरा त जगवानजीको तपाईँको के भन्दा महाअभियानभित्र पनि छ होइन। भनिसकेपछि अहिले देखिएको त यो दुईटा अभियान हो होइन। एजेन्डागत रूपमा त यदि भोलि राजतन्त्रको ग्राफ उठ्दै गयो भने यो राजतन्त्र पुनर्स्थापनाको एजेन्डा त होइन, यो राजतन्त्रलाई सदाको लागि सिद्ध्याइदिने एजेन्डा हो। साधारण जनसमुदायले यो कुरा बुझ्दैन, किनभने साधारण जनसमर्थक भनेको ऊ एउटा स्वच्छ भावनाले आएको हुन्छ। जस्तो अस्ति आयो स्वागत समारोहमा आयो, त्यो एउटा आफ्नो चाहिँ के भन्दा भावनाले आयो होइन। त्यो त के भन्दा त्यहाँ कस्ता मान्छे छन्, कस्ता मान्छेले त्यो बोकेका छन्, त्यसरी आएको त होइन नि त। त्यसले अलिक परिपक्व नेतृत्व र भोलि भारत, चीन र पश्चिमका राष्ट्रहरूसँग पनि नेतृत्वको तर्फबाट एजेन्डामा डिल गर्दाखेरि डिल गर्न सक्ने नेतृत्वको खोजीमा नवराज सुवेदीजी के भन्दा अगाडि ल्याइएको हुनसक्छ। त्यसैले यसलाई तपाईँहरूको एजेन्डा राजतन्त्र पुनर्स्थापना हो भने यसलाई अन्यथा लिनु पर्दैन होइन। अब यसलाई अन्यथा लिएर अब यो हिजोका कुरा गर्ने हो भने त सबैको काहीँ न काहीँ केही न केही तपाईँले चाहिँ कोट्याउँदै जाने हो भने, खोज्दै जाने हो भने शरीरभित्र तपाईँको के भन्दा 22 मिटर आन्द्रा छ, बिहान तपाईँको चाहिँ के भन्दा दिशा गरेर हात धुने फोहोर चिज त्यो शरीरभित्र छ। त्यसैले सबै कुरा चाहिँ पाइँदैन। हामीले मुख्य कुरा हेर्नु भनेको एजेन्डामा कहाँ छ भन्ने कुरा होइन। त्यसले एजेन्डागत रूपमा कहाँ छ भन्ने कुरा। र अब पर्खनु भयो राजाले पनि के भन्दा लगभग 64 भनेपछि 16-17 वर्ष उहाँले हेर्नुभयो, दलहरूबाट पनि केही हुन्छ कि, जस्तो राजाको नारा दिएर संसदमा गएको पार्टी राप्रपा नेपाल या राप्रपाले पनि त्यो विगतको सम्झौता कार्यान्वयन गराउनका निमित्त दलसँग समन्वयको उसले कहीँ भूमिका खेल्छ कि भनेर पनि उहाँले हेर्नुभयो होइन। त्यति मात्रै होइन, उहाँले जस्तो पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको छोरीको बिहेमा उहाँ उपस्थित भएर उहाँले फरक रूपमा जान पनि खोज्नुभयो होइन। जस्तो त्यो पार्टबाट पनि हेरियो नि त, जस्तो नेपालमा वामपन्थी समीकरण भयो, त्यो एउटा त्यसले चाहिँ बेस्ट लिएको भए सीमानको मोडलमा जान पनि सक्थ्यो होला। त्यसपछि नवयुवराज हृदयेन्द्रको व्रतबन्धमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई पनि बोलाइयो होइन। भनेपछि त्यहाँ राजाको उपस्थितिमा राष्ट्रपति पनि उपस्थिति हुनुभयो होइन। त्यो पनि रहेन नेपालमा, त्यो विकल्प पनि रहेन, विकल्प रहेन, त्यो पनि छिन्नभिन्न भयो। र अब पार्टीहरूको सन्दर्भमा हेर्नु हो भने त तपाईँले अहिले नै हेर्नुहोस्, कोही लुई सोह्रौँ अब बन्ने धम्की दिन्छन्, अब कोही चुनाव लड्ने धम्की दिन्छन्, चुनाव लड्न आउनुहोस् भन्ने धम्की दिन्छन्। अब यस्ता अन्ठसन्ठ अभिव्यक्ति उनीहरूबाट आइरहेको अवस्थामा होइन, आइरहेको अवस्थामा र स्वयं आफ्नै शुभचिन्तक भन्नेहरूबाट प्रष्ट एजेन्डा नरहेको अवस्थामा एउटा उठिरहेको राजतन्त्रको ग्राफ र त्यसलाई एउटा अगाडि लैजानका निमित्त जसरी 46 सालमा बहुदलीय पक्षधरहरूले गणेशमानलाई एउटा मियोको रूपमा खडा गरे, जस्तो 62-63मा गिरिजाप्रसाद कोइरालाले एउटा मियोको रूपमा खडा गरे। नेतृत्व त आखिर चाहिँदो रहेछ, एक रातमा त नेतृत्व त जन्मदैन। जस्तो एमालेलाई कसैले नपत्याउने भएपछि जस्तो मालेलाई उनीहरूले चाहिँ मनमोहनजीलाई अध्यक्ष बनाएर टोपी बनाएर उनीहरूले जो आफ्नो पार्टीलाई उनीहरूले अन्तर्राष्ट्रिय रूपमा जोड्ने प्रयत्न गरे। त्यसैले नेतृत्व त एक रातमा जन्मदैन। यो त्यस्तै हो नवराज सुवेदीजीको अहिलेको। त्यसैले यसको धेरै एउटै पृष्ठभूमिकाले त यसको विरोध गर्नुको औचित्य नै छैन। जगमानजीले गर्नुभयो, त्यसमा फेरि अन्यथा लिनु हुँदैन। अनि जस्तो त्यसमा अरूले गरे पनि, तर केशवबहादुर विष्टजी, राजेन्द्र लिङ्गदेनजी र कमल थापाजीको त तपाईँहरू त एउटै पृष्ठभूमिबाट आएको, फेरि तपाईँहरूभन्दा सिनियर पनि हो, तपाईँहरूले मान्न नहुने भन्ने कुरा त होइन होइन। किनभने आज पनि राष्ट्रिय प्रजातन्त्र पार्टीको अफिसमा त सूर्यबहादुरको फोटो त छ, उहाँ गणतन्त्रवादी भए पनि राख्नु भएको छ सूर्यबहादुर थापाको। भने सूर्यबहादुर थापाको फोटो राख्नु भएको छ भने त्यो नवराज सुवेदीले मान्न तपाईँहरूलाई चाहिँ आपत्ति चाहिँ के कुरा भयो?
होइन। अब केशरबहादुरजीहरूलाई पनि नवराज सुवेदीले मान्न चाहिँ त्यति आपत्ति मान्नुपर्ने कारण त छैन, कमल थापाजीले पनि मान्नुपर्ने उ त छैन। त्यसले त तपाईँहरूलाई एकता गराउन पनि त मद्दत गर्थ्यो नि त। जो अहिले तपाईँहरू धेरैतिर छरिनु भएको छ होइन, अब विभिन्न गुट उपगुटमा हुनुहुन्छ, त्यसले तपाईँहरूलाई एक ठाउँमा ल्याएर एउटा वैकल्पिक शक्तिको रूपमा स्थापित गर्ने मियोको रूपमा पनि त तपाईँहरूले नवराज सुवेदीलाई अगाडि लगाउँदा र नवराज सुवेदीको नेतृत्वमा तपाईँहरू रहँदाखेरि त्यो पार्ट पनि त पोजिटिभ थियो नि, तपाईँहरूले त्यो पार्टबाट पनि हेर्नुपर्ने थियो। तपाईँहरूले पर्सनल आफ्नो तपाईँको जुन इगो र स्वार्थ हुन त यो 42 सालमै यो नेपाली शब्दकोशमा भएको शब्द हो, यो मेरो होइन, मेरो भनाइ होइन। 42 सालको नेपाली शब्दकोशमा तपाईँहरूले हेर्न सक्नुहुन्छ, मण्डली भनेको छुलिया, अर्काको भलो नचिताउने, गुटको नेता र स्वार्थी भन्ने छ। यो अहिलेको जो तीनजना व्यक्तित्वहरूले जो अस्वीकार गर्नुभयो नवराजजीको नेतृत्वको संहिता बस्न, त्यो ठ्याक्कै 42 सालको शब्दकोशको जे व्याख्या गरिएको हो त्यो व्याख्या ठ्याक्कै मेल खान्छ तपाईँहरूमा। किन मण्डली भनेको छुलिया, अर्काको भलो नचिताउने, गुटको नेता र स्वार्थी होइन भने त यसले त तपाईँहरूलाई एक ठाउँमा ल्याउनु पनि त मद्दत गर्थ्यो। एक ठाउँमा ल्याउँदाखेरि बृहत अन्त, किनभने तपाईँहरूमा त त्यो कल्चर त छैन। जस्तो मैले भने तपाईँ राम्रो कल्चर जसबाट सिक्दा पनि हुन्छ। जस्तो तपाईँहरूले कोइरालाहरूबाटै सिक्नुहोस् न, होइन, कोइरालाहरूबाट पनि राम्रो कल्चर त सिक्दा हुन्छ। जस्तो मैले भने नि त शशाङ्क कोइराला त अहिलेसम्म सत्तामा जानुभएको छैन, होइन, मन्त्री सन्त्री बन्न त जानुभएको छैन। जस्तो शेखर कोइराला पनि मन्त्री सन्त्री बन्न त जानुभएको छैन नि। अब किनभने शेरबहादुरजीले मन्त्री खान्छु भनेर त दिइहाल्नुहुन्छ जति बेला पनि, तर उहाँहरू जानुभएको छैन। उहाँहरू पार्टी सभापति बन्ने, त्यसपछि सत्तामा जाने त्यो अपेक्षा राखेर बस्नुहुन्छ। तपाईँहरूलाई त जति बेला पनि सत्तामा जानुपर्छ। पञ्चायत छँदा पनि तपाईँहरू सत्तामा हुनुहुन्छ सक्रिय राजतन्त्रको नाममा। बहुदलीय व्यवस्था आयो, तपाईँहरू संवैधानिक राजतन्त्रको नाममा सत्तामा हुनुहुन्छ। गणतान्त्रिक व्यवस्था आयो, तपाईँहरू राजतन्त्र, सङ्घीयता र धर्मको जन्म सङ्ग्रह भनेर आफूलाई राजावादी भनेर पनि तपाईँहरू सत्तामा हुनुहुन्छ। सत्ताभन्दा बाहिर त तपाईँहरू हुनुहुन्न नि हिजोका दिनसम्म त। कहिलेकाहीँ एकछिन अदल बदल तपाईँको चाहिँ एउटा कुरा। त्यसले यो अहिलेको जो राजतन्त्र पुनर्स्थापना आन्दोलनको जो कमान्डर नवराज सुवेदी तोकिनु भयो, यसलाई यी विविध कोणबाट हेर्नुपर्ने हुन्छ। जगवानजीले बोकेको बेबी किङ नरिसाउनु होला, तपाईँ चुकिसक्नु भएको छ, मुखबाट बोली चाहिँ तपाईँको चाहिँ निस्किसक्यो। अब कमल थापाजीहरूले हिजो बोकेको राजतन्त्र, सङ्घीयता र धर्मको जन्म सङ्ग्रह, कमल थापाजीले राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्षमा पराजित भइसकेपछि कि तपाईँ लड्नुहुन्न थियो, पराजित भइसकेपछि स्वीकार्नुपर्छ राजनीतिमा दिएका तपाईँका अभिव्यक्तिहरू। अब जस्तो राजेन्द्र लिङ्गदेनजीको पछिल्लो उहाँले पनि त्यही पार्ट दोहोऱ्याउनु भयो, जे गल्ती कमलजीले गर्नुभएको थियो त्यही गल्ती तपाईँले पनि गर्नुभयो। पार्टीको ग्राफ तपाईँको उठेको, तर यो पार्टीको ग्राफ भनेको त तपाईँको भन्दा यो अहिलेको व्यवस्था अनुसारको प्रतिस्पर्धाको लागि उठेको ग्राफ हो। यो पुनर्स्थापनाको एजेन्डा त तपाईँहरूसँग होइन, यो त नारा हो तपाईँको। सायद यो कुरा महाराज धिरालले बुझेरै होला, उहाँले नबुझेर हो भन्ने कुरा मलाई लाग्दैन। किनभने आजभन्दा 10 वर्ष पूर्व चिनिया प्रोफेसर ली सिङवाङलाई दिएको एउटा अन्तर्वार्तामा उहाँले जो युक्रेन र सिरिया वार हुने प्रक्षेपण गर्नुभएको थियो, त्यो लेभलको भू राजनीति बुझ्नुभएका राजा ज्ञानेन्द्रले तपाईँहरूलाई आन्तरिक रूपमा बुझ्नुभएको छैन भन्ने कुरा पक्कै होइन, तर उहाँका कतिपय बाध्यात्मक अवस्था चाहिँ हुन सक्छन्। त्यो कारणले पनि उहाँले अब असहमति त कतिपय सबै कुरा ठ्याक्कै तपाईँको चाहिँ शुद्धै खोजेर त अहिले चाहिँ के भन्दा भेटिने अवस्था छैन। त्यसैले भएको नेतृत्वमा अलिकति परिपक्व नेतृत्वको रूपमा उहाँले नवराज सुवेदीलाई विशेष गरेर यो अभियानमा नवराज सुवेदी पर्नुभएको हुनसक्छ, मलाई चाहिँ त्यो लाग्छ। र केही पनि बिग्रिया छैन, किनभने तपाईँ मैले अघि नै भने तपाईँहरू एउटै पृष्ठभूमि, पञ्चायती पृष्ठभूमिको तपाईँहरूले यहाँ इगो राख्नुपर्ने कारण चाहिँ केही पनि छैन, किनकि तपाईँहरूले इगो राख्नुपर्ने कारण केही पनि छैन। त्यो एक दुईजना साइबर स्यालहरू उचालेर केही पनि हुँदैन, होइन। अब यो राजतन्त्र आउने नआउने कुरा भू राजनीतिसँग जोडिएको कुरा हो र अब सेनाको कुरा पनि भू राजनीतिसँग जोडिएको कुरा। अब अहिले सेना कहाँनिर छ भने कि नेपालमा गणतन्त्र सेनाले ल्याएको, अब यसमा कुनै विमति नै छैन, होइन। अब सेनाको अहिलेको बाध्यता के हो भने या एकीकरणको लिगेसी बोक्ने या विघटन हुने, तेस्रो चाहिँ मार्ग चाहिँ सेनाको छैन। अब हिजोको जस्तो बेबी किङ, कल्चरल किङ, होइन, अब तपाईँको पार्टीका अब सकिसकेको पार्टीलाई देखाएर सेना पनि रक्षा हुने अवस्था छैन, किनभने अन्तर्राष्ट्रिय बदलिँदो भू राजनीतिले पनि त्यो दिँदैन। त्यसले यो अवस्थामा राजतन्त्रको ग्राफ उठ्दै जाँदा कोही जन्मसङ्ग्रह भन्ने, कोही बेबी किङका कुरा गर्दै हिँड्ने, होइन। अब कसैले अब अन्ठसन्ठ तपाईँको के भन्दा अब यसलाई राजतन्त्रको ग्राफको एजेन्डासँगै सिद्ध्याउने खालका एजेन्डा लिएर हिँड्ने, यो स्थितिमा एउटा विश्वसनीय भएका मध्येको रोजाइमा नवराजी परेको हुनसक्छ र यसलाई हामीले यही रूपमा नै लिनुपर्छ। धन्यवाद।